केरा ल्याउनु भएको रहेछ, कस्तो राम्रो केरा रहेछ होइन, मलाई मन पऱ्यो यो केरा चाहिँ। चप्पल पनि त लिएर आउनुभएछ नि। के कहाँ तपाईँले छोड्नुहुन्थ्यो र चप्पल ल्याउनु, अस्ति नै खाइहाल्छ मलाई हेर्छु चप्पल ल्याइदियो त मलाई। अनि तपाईँलाई मिल्छ यो चप्पल?
मिलिहाल्छ नि।
अस्तिको साइज चाहिँ मिलाएको छैन क्या, तपाईँ र मलाई एउटै मिल्छ कि होइन।
मिल्छ।
यो त बाहिर हिँड्दा लाउने खालको चप्पल है, महँगो खालको चप्पल है यो त,
त्यही त, भित्र बाहिर भित्र बाहिर जताततै हुन्छ नि।
कस्तो राम्रो रहेछ।
मन पऱ्यो?
हुन्छ
ल ठिक छ।
मन पऱ्यो। चप्पल पनि ल्याएको। अनि अर्को के हो यो? ए काजु यो रहेछ, महँगो रहेछ है। ए गुड हो,
भेली।
गुड र भेली एउटै त हो नि। ए यो के हो, दुध ल्याउनु भयो हो? यो के हो है? तिम्रो कसलाई मलाई हो? ल के हो यस्तो?
स्कुल।
के हो यस्तो?
त्यही ओढेर हिँड्ने क्या अब तिमीले।
मेरो स्कुटीको लागि हो यो। कति पर्यो यसलाई? दाइले उठाउनु भयो? ए
धोइधाइ पार्ने, पुछपाछ पार्ने र ढाक्ने हो।
ओके ल thank you. हात मिलाऊँ। मेरो स्कुटीको लागि राम्रो आएछ त, तर यो यति राम्रो रहेछ, लारै हिँड्ने जस्तो रहेछ। म त रेनकोट भन्ने सोचिरहेको,
ला लाएर हिँड नि त नि।
कहाँ यस्तो लाएर हिँड्ने, कहाँ यस्तो लाएर हिँड्यो क्या।
दुईवटा टाउको भए त ठिकै हुन्छ। ल
अब मेरो स्कुटी फोहोर हुने भएन।
खै यो के हो? यो पोकाएको देखेर नि त।
यो कति बसा छ भने यो है, यत्तिकै खाइदिने जस्तो बहुत बसा हुन्छ कि यहाँ। यसको बास्ना मलाई लास्टै मनपर्छ कि। ओइ
रस चुहिसक्यो, अब त्यसलाई अब उसमा थालमा राखिहाल्नु।
कस्तो मिठो बास्ना आउँछ है। ओके
ल
गुड भयो, यो भयो, मेरो स्कुटीको लागि नै भयो, चप्पल पनि भयो।
अब त्यति हो, एक वर्षलाई सपिङ सक्यो अब यति भएपछि।
खोलिहाल्छु यसलाई मैले। त्यस्तो भन्नुहुन्छ फेरि, केही किन पठाउनु नि किनिदिइहाल्नुहुन्छ, केही के पठाउनु पर्दैन, आफै लिएर आउनुहुन्छ। के हो भने एक वर्ष एक वर्ष भन्दाखेरि चाहिँ म एक महिना पनि टिके हुन्न त, एक वर्ष भने फेरि के बोकेर आइरहनु मान्छे।
ल सघाइदिएँ है।
त्यहाँ माथिबाट खिच्नु भयो, तपाईँ खिच्न जान्नुहुन्न कि? के हो क्या अनि क्यामराम्यान भन्ने थाहै छैन कि क्यामराम्यान कस्तोलाई भन्छ।
खानुहोस् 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 खानुहोस्, हजुरकै लागि हो।
म त मजा आयो है। खाएँ ल। तपाईँ खानु न, कति मिठो हो भाइ,
एक्लै सक्ने होला के र के
लास्ट मिठो।
हो?
यो बसाउँदा त मलाई यति मिठो लागेको थियो।
अहिले खान्न कि म गर्ने पाएन म अब।
यति मिठो,
छानेर ल्यायो होला कि
यस्तो मिठो हो क्या, म त पहिलोचोटि खाएँ यस्तो मिठो।
है।
झट्ट मिठो हुन्थेन क्या यस्तो,
है। ए हिँडाइएछ कि कहाँबाट कहाँबाट अड्किएछ त अनि त्यहाँबाट हिँडाइएछ त अनि त्यहाँबाट
आफैले हो भर्खर यति रसिलो हो क्या,
कहाँबाट यो उल्टो
यस्तो मिठो छ कि। त्यही काट्नु क्या, यता त रस पुरै झर्छ, त्यही थालीमा काट्नु क्या।
कसरी काट्नु यसरी?
त्यसरी काट्नु। कस्तो रसिलो छ कि है, लास्ट मिठो हो। यो त सिँगै लिएर खाने जस्तै रहेछ कि। यो थोरै लिएर खावा त यो त पिरै पर्छ होला त, नफाल्नु ल। कस्तो आयो होइन, अलि ठुलो लगाउनु न, सानो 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 टुक्रा गरेको। ओह कस्तो बसा छ कि। काँटा चम्मचले उठाएर टक टक खानु पाए हुन्थ्यो। पहिला मैले चाहिँ खान्छु।
मातै खुवाउने छैन।
कस्तो मुखै भरिन्छ है।
यो त अलग राख्नु पर्ने हुन्थ्यो।
राख्नु क्या, खान्न बरु
यस्तो नगरौँ कि, नगरौँ होइन, प्लेटमा राखेर खाऊँ न।
रसभरि एमा।
अहिले पिउँला नि त रस त, केही छैन।
यसलाई बरु उता राखेर यसलाई त्यसमै खावा हुन्थ्यो नि। म त्यसैमै खाएको।
एउटै एउटा जसरी एकपल्ट खानुहुन्न कि यस्तो अहिले।
यो होइन, मुखै भरिन्छ क्या है। कस्तो दामी छ है।
यतिको मिठो पहिलोचोटि खाइयो
त्यही त मैले पनि पहिलोचोटि खाएँ त्यस्तो मिठो।
फर the first
केही हाल्या त होइन होला पक्कै पनि।
होइन।
रसै रस। यता त खै एक मुख हुन्छ क्या है पुरै।
के?
आहा कस्तो राम्रो देखिरहेको मौसम चाहिँ आज गडबड छ अलि, पानी पर्ला जस्तो भइरहेको फित्री फित्री।
नमस्कार, म आज छतमा आएर भिडियो सुट गर्न लागिराखेको छु। अनि म चाहिँ माथि छतमा चढ्दैछु। म भ्यू देखाउँछु है तपाईँहरूलाई, मेरो पछाडिको देखाउँछु। यस्तो दामी छ कि यो माथि डाँडा देखिन्छ होइन, यस्तो दामी खालको छ कि होइन त, यस्तो राम्रो ठाउँ छ माथि छतमाथि चाहिँ होइन। अनि हावा पनि एकदमै लाग्न लागिरहेको छ। अब साँझ पनि पर्न लागिसकेको छ। कस्तो यो उखाएको त कस्तो जिब्रो नै पलाए जस्तो टाइपको चिलाएको जस्तो भयो कि जिब्रो, कस्तो राम्रो देखिन्छ कि है। यो लेक छ यतापट्टि चाहिँ कस्तो राम्रो छ कि। आज म अहिले म चाहिँ फ्री पनि छु, त्यसो भएको भएर मजाले भिडियो बनाउँदैछु।
मेरो पनि त्यसो छोटो त्यसलाई। आफ्नो त यो दाल र अचार हो, हरियो हरियो छ अचार पनि, धनियाँको अचार त अलग्गै।
हरियो हरियो छ घाँस जस्तो छ क्या, सुन्दा पनि कति नमिठो भयो जस्तो क्या।
ल पुरै मैले खाने यही दाल र अचार हो। अब मान्छेले उता पुरा दुध र भात खाइरहन्, फेरि हेर्नु त दुध र भात पुरा चाहिँ उफ कसरी खाए। अब यसरी खान्छन् र पो ज्यान बनाउँछन् के रे। आफ्नो चाहिँ अब दुध भात खानु छैन, अब घिउ खानु छैन, कहाँबाट तिमी त लगभग 48-49 वर्षको जस्तो सुड्डी देखिन्छौ यार। म बरु कलकलाउँदो देखिया हुन्छु।
त्यही त, त्यो बिरुवा जस्तै कलकलाउँथ्यो।
हेर्नुहोस् त, ठगुनी पनि अलिअलि भएर मलाई छाड्लाङ दाल, आफूलाई दुध भात। ल हेर्नुहोस्,
तपाईँको कुरा सुन्दा त मलाई खान दिने, आफूलाई मात्रै खान्छु भने जस्तो भएन।
खाउँ खाउँ खाउँ, हाँसौँ खाउँ, ज्यान बनाऊ,
कुरा त त्यस्तै छ त। अनि मलाई चाहिँ त दाल खान दिन्छ, तँ यो के हो हरियो हरियो। ए मेरी बा, म त भात खान छोडेर हाँस्दा जस्तो भइसक्यो।
खाउँ खाउँ खाउँ, नहाँसौँ,
है नहाँसौँ न तपाईँ, जति बिति कुरा नगर्नु त, खान त दिनको आउनु खाना।
खाउँ।